नमस्ते, म डाक्टर चन्द्रशेखर भगत, म बच्चा रोगको विशेषज्ञ, मेरो स्पेसलाइजेसन नवजात शिशुमा स्पेसलाइजेसन हो। अब अहिले यो चिसो मौसम सुरु भएको छ। अब ओपिडीमा मैले देखिरहेको के छ, सबै रुगा खोकी नाक सिँगान बगिरहेको बच्चाहरू धेरै भेटिरहेको हुन्छौँ। अब ज्वरो पनि आएको हुन्छ नानीहरूलाई। अब यस्तो नानी कहिलेकाहीँ धेरै जसो चाहिँ भाइरल इन्फेक्सन हुन्छ, धेरै ठुल्ठुलो 101, 102 बढी बढी ज्वरो होइन, त्यसमा सोच्नुपर्ने हुन्छ हामीले कि त उसलाई कतै इन्फेक्सन छ। अब हामीले के ध्यान दिनुपर्छ भने अब ज्वरो कसो मैले देखिरहेको छु नि, अब थर्मोमिटर, यो सामान्य थर्मोमिटर हाम्रो कसैको घरमा पनि छैन, कसैको घरमा छैन। आमाहरू आउँछन्, बच्चालाई ज्वरो भयो, अब यसो बच्चा नानी टाउको त तातो नै हुन्छ जहिले, अब थर्मोमिटर हुँदैन। मैले हरेकलाई भनिरहेको हुन्छु थर्मोमिटर किन्नु, थर्मोमिटर तर पनि किनेकै हुँदैन। यो चाहिँ धेरै सानो कम धेरै दाम पनि पर्दैन, सबैको घरमा हुनुपर्ने हो। अनि नानीहरूलाई बेला बेलामा जाँचिराख्नुपर्छ यो। अब नानीहरू हाम्रो के भ्रम छ भने अब 98, 99 ज्वरो आयो भनेर तुरन्तै औषधि खुवाइदिन्छन् बच्चाहरूलाई। त्यस्तो कुनै औषधि डक्टरको परामर्श बिना कुनै औषधि नखुवाउनु। पहिला ज्वरो नाप्नु, 100 या 100 भन्दा बढी छ भने अनि मात्रै औषधि सम्पर्क, डक्टरसँग सम्पर्क गर्ने औषधि लिनु। अब यो जाँडियामा अब धेरै चाहिँ भाइरल हुन्छ। अब नानीलाई हेर्नु, नानीलाई अब न्यानो राख्नु पऱ्यो, टोपी लगाइदिनु पऱ्यो, हातमा पन्जा, खुट्टामा मोजा। हामीले जस्तै दुईवटा लुगा लगाउँछन्, हामी भने दुईवटा लुगा बढी लगाइदिनु पऱ्यो नानीहरूलाई, बच्चाहरूलाई। न्यानो राख्नु पऱ्यो, झोल कुरा बढी खुवाउनु पऱ्यो, सक्दो सक्दो झोल कुराहरू नै खुवाउनु, सुपहरू खुवाउनु। अब 1 वर्ष माथिको छ भने उनीहरूलाई तुलसी पानी दिनु मिल्छ, मनतातो पानी अलिक थोरै मह दिएर पनि खुवाउनु मिल्छ 1 वर्ष माथिकोहरूलाई। 1 वर्ष मुनिकोहरूलाई छ भने आमाको दुध खुवाउनुपर्छ। आमाको दुध जुन ठुलो बच्चा होस् या सानो बच्चा होस्, 2 वर्ष 3 वर्ष बच्चा भए पनि उनीहरूले आमाको दुध अवश्य नै खुवाउनु। अनि 1 वर्ष मुनि नानीहरूले आमाको दुध खुवाउनु। अर्को चाहिँ झोल कुरा बढी दिनु। अनि हामीले चाहिँ हेर्ने भने अब बच्चालाई स्यासा भयो, कोखा आउनु थाल्यो, बच्चा सुस्त भयो, दुध खाएन भने त्यतिखेर तुरन्तै बच्चालाई हस्पिटल लिएर आउनुपर्ने हुन्छ। अब हाम्रो धारणा के छ भने आमा बुवाहरूको ज्वरो आउने बित्तिकै एन्टिबायोटिक दिने। हरेक रोगमा हरेक रोगमा त्यो यो सामान्य रोगहरूमा रुगाखोकीहरूमा एन्टिबायोटिक दिनुपर्ने जरुरी छैन। अब इन्फेक्सनै छ भने एन्टिबायोटिकले काम गर्छ, त्यो भाइरलमा चाहिँ कुनै एन्टिबायोटिक कामै गर्दैन। अब बच्चाहरूलाई भिटामिन खुवाउनु, अहिले जिङ्क हामी दिइरहेछौँ, म हेरिरहेको छु जिङ्क, जिङ्कको रेस्पोन्स राम्रै आइरहेछ। जिङ्क खुवाउनु बच्चाहरूलाई हाम्रो, किनभने बच्चाहरूमा जिङ्कको कमी मलाई महसुस भएको छ, जिङ्कको कमी छ। अनि अर्को चाहिँ झोल कुरा बढी खुवाउनु, तुरन्तै हतपत आत्तिएर छ भने हस्पिटलै आउनु, अरूको क्लिनिकहरूमा नजानु। क्लिनिकमा मैले देखेको दुनियाँ दबाई दिइसकेको हुन्छन्, भएभरको दबाई यहाँ आउँदाखेरि मलाई पनि टाउको म के दिने के दिने जस्तो हुन्छ, मलाई नै गाह्रो हुन्छ, कुन दबाई दिउँ कुन दिउँ कुन दिउँ, कट प्लस माइनस के गर्नु मलाई पनि गाह्रो, किन सबै त्यो स्टेरोइड पनि खाइसकेको आइसकेका हुन्छन्, स्टेरोइड जुन औषधि दिनु त्यो पनि खाएकै हुन्छ, तिनीहरू कुनै रोलै छैन, यिनीहरूमा कुनै कामै छैन। त्यसैले म के भन्छु आमा बुवाहरूलाई, त्यस्तो छ भने झोल कुरा खुवाउनु, न्यानो राख्नु, ज्वरो नाप्नु, बेला बेला ज्वरो नापिराख्नु। ज्वरो भनेको एउटा मेकानिजम हो शरीरको, जसरी हामीलाई ज्वरो आउँछ नि, नानीहरूमा रोगसँग, रोगले यसले बुझ्नुपर्छ, हामी नानीहरूले रोगसँग लडिरहेछ, उसको इम्युन सिस्टम बढिरहेछ, हामीले बुझ्नुपर्छ। धेरै ज्वरो आयो भने ज्वरो नाप्नु पऱ्यो। एक दिन 24 घन्टा हामीले अब्जर्भेसन गर्नु पऱ्यो, हेर्नुपर्छ। 24 घन्टा कटेपछि त्यसपछि धेरै ज्वरो 101, 102 ज्वरो आएको छ भने त्यतिखेर हामी हो कुनै इन्फेक्सन छ कि भने जाँचबुझ गर्नुपर्ने हुन्छ। तुरन्तै 24 घन्टाभित्र कि हामी वेट गर्नुपर्छ। अब कुनै कुनै नानीलाई अब झट्का आउने रोगी हुन्छ नानीहरू, अब 99मै झट्काइदिन्छन्, 100मै झट्काइदिन्छन्, त्यस्ता नानीलाई तुरन्तै लिएर आउनुपर्छ। टाइफोइड भनेको अब हाइजिन, जुन वातावरण हाम्रो हुन्छ नि, सरसफाइ हाम्रो त एकदमै न्यून नै छ। अब ज्वरो अब धेरै 102, 3, 4 ठुल्ठुलो ज्वरो एक हप्ता 3 दिन 4 दिन देखेको छ हामीले, त्यस्तो छ भने तुरन्तै जाँचबुझ गर्नुपर्छ, त्यतिखेर देखिन्छ टाइफोइडहरू, त्यतिखेरमा अब जाँचबुझ गरेर थाहा हुन्छ। त्यो भाइरल ज्वरो अब जुन भाइरल खोकी लाग्ने, सिँगान बग्ने, ज्वरो सामान्य 3-4 दिनसम्म निको हुन्छ।
त्यो जुन सिम्टम लक्षणहरू छ हप्ता 10 दिनसम्म ठिक हुन्छ।
हप्ता 10 दिनभित्र ठिक हुन्छ।
मेन कुरा चाहिँ हामी हेर्नुपर्छ, भाइरलले चाहिँ गाह्रो नगरोस्, बच्चाले दुध खुवाइराख्नुपर्छ। भाइरल भनेको त सबैमा त्यो शरीरबाट निकाल्ने हो, कसरी निस्किन्छ भने एन्टिबायोटिक काम गर्दैन, झोल कुरा बढी बढी खुवाउनु पऱ्यो। झोल कुरा बढी खाने त्यो भाइरल आफै निस्किँदै जान्छ, आफै बिस्तारै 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 उसको जुन लाइफ स्प्यान हुन्छ बिस्तारै घट्दै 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 निको हुन्छ।